आफूले पोस्ट गरिरहेको भिडियोमा कसरी डबल भिउज ल्याउन सकिन्छ यो विषयमा मेरो अनुभव तपाईहरुलाई सिकाउँदैछु र मेरो अनुभव तपाईलाई सिकाइसकेपछि तपाईले पनि पोस्ट गरिरहेको तपाईको भिडियोहरुमा डबल भिउज ल्याउन सक्नुहुन्छ। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम टेकराज परियार, म अहिले साउदी अरबमा छु, मेरो घर रोल्पा। आगामी दिनहरूमा मैले ससाना बाँसुरीका भिडियो तथा ससाना भिडियो अनि फन्नी सर्ट भिडियोहरू पोस्ट गरिरहेको थिएँ भने आजको यस भिडियो मैले तपाईहरू नयाँ युट्युबर साथी साथै युट्युबर बन्न चाहने साथीहरूको लागि भनेर विशेष तयार पारेको छु। कतिपय साथीहरूलाई थाहा छैन, भिडियो बनाइरहनु भएको छ तर पनि भिडियो बनाइरहँदा पनि भिडियोमा भ्युजहरू आएको छैन। आजको भिडियो चाहिँ मैले अलिकति फरक टपिक किन लिएको भन्दा आजभोलिको दिनमा धेरैजना साथीहरूले युट्युब च्यानल बनाउनु भएको छ, युट्युबमा भ्लगिङ तथा ससाना भिडियो क्रिएट गर्दै हुनुहुन्छ, तर कतिलाई थाहा छैन भिडियो क्रिएट गर्नु र भिडियोमा कसरी धेरै भिउज ल्याउन सकिन्छ भन्ने कुरा हैन। त्यसमा चाहिँ भिडियोमा धेरै भिउज ल्याउनको लागि के गर्नुपर्छ त भन्दा भिडियोमा धेरै भिउज ल्याउनलाई सबभन्दा सही तरिकाले एकदम अमूल्य कुरा के सही गर्नुपर्छ भने थम्बनेल्स चाहिँ सही गर्नुपर्छ। यो थम्बनेल्स तपाईको अट्र्याक्टिभ छ, साथीहरूको मोबाइलमा हेर्दै गर्दा तपाईको भिडियो त पुग्यो तर तपाईको भिडियोमा खासै अट्र्याक्टिभ छैन अथवा भिडियोमा लेखिएको टाइटल सही तरिकाले बुझिएको छैन अथवा त्यो पछाडि अगाडि कलरहरू सही तरिकाले मिलेको छैन भने त्यो झसै हेर्दाखेरि तपाईको त्यो टाइटल लेखेको कुरा अथवा तपाईको थम्बनेल क्लियर क्वालिटी छैन भने त्यो भिडियोहरू स्किप हुने धेरै चान्स हुन्छ हैन। भिडियोमा चाहिँ कस्तो हुनु पर्यो भने थम्बनेल्स एकदम एचडी हुनुपर्छ, एचडीमा पनि लेखेको टाइटलहरू क्लियर बुझिएको हुनुपर्छ हैन। क्लियर बुझिनुको मतलब के भन्दाखेरि पढ्दा पनि सट्ट बुझियोस् अनि सकेसम्म त सुन्दाखेरि पनि ओहो त्यस्तो पो रहेछ भन्ने किसिमको होस् क्या हैन। भित्तैभरि लेखिने र त्यो स्क्रिनभरि लेखिने शब्दहरूभन्दा त्यही शब्दहरूबाट घटाएर झट्ट बुझिने किसिमको टाइटल लेख्नुहोस् अथवा लेखौँ, तब हामी सँगसँगै अगाडि बढौँ भन्ने मेरो कोसिस हो र मैले त्यसै गरिरहेको छु र त्यसो गर्दाखेरि चाहिँ आगामी दिनहरूमा भन्दा मेरो धेरै भिउज आएको छ र मैले यो भिडियो तपाईँहरूलाई सेयर गरेको हुँ है। भिडियो अलिकति लामो भएको छ र पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अबको बाँकी भिडियोमा चाहिँ हामीले थम्बनेल्स कसरी र कहाँ बनाउने भन्ने कुरा तपाईँलाई सिकाउँछु। धेरै किसिमका थम्बनेल्स क्रिएट गर्ने एप्लिकेसनहरू छन् र पनि मैले प्रयोग गरिरहेको कुरा तपाईँहरूलाई देखाउँछु र मैले कसरी बनाउँछु भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु होला। त्यहाँ तपाईँले पनि बनाउन सक्नुहुन्छ एकदम फ्रीमा है। आउनुहोस् अब एप्लिकेसनतर्फ लागौँ।
स्वागत छ मोबाइल स्क्रिनमा। मैले चाहिँ यति बेला एप स्टोरलाई क्लिक गर्दैछु। तपाईले एप स्टोर अथवा प्ले स्टोरबाट तपाईले आफ्नो क्यानभा एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ है।
धेरै एप्लिकेसनहरू भए तापनि मैले चाहिँ क्यानभा युज गरिरहेको, प्रयोग गरिरहेको हुनाले क्यानभालाई मैले डाउनलोड गर्दैछु यति बेला हैन। डाउनलोड हुँदैछ अनि यो अब डाउनलोड भइसकेपछि यसलाई चाहिँ मैले ओपन गर्छु र यहाँबाट कसरी गर्ने मैले तपाईँहरूलाई देखाउँदैछु मैले गर्ने तरिका है। ओपन गरेँ। अब ओपन गरिसक्दाखेरि चाहिँ यस्तो देखाउँछ। यस्तो गरेपछि चाहिँ आफूले फेसबुक, जिमेल अथवा एप्पल आइडी जे छ जसरी छ तपाईँले लगइन गर्न सक्नुहुन्छ। मैले एप्पल आइडीले लगइन गर्दैछु यसलाई। अनि यहाँ चाहिँ मैले मेरो एप्पल आइडीबाट मैले लगइन गरेर अब यहाँ खाता बन्यो। अनि यहाँ चाहिँ अब मैले सुरु गर्ने हो बनाउनलाई हैन। यहाँ मैले पहिला नै बनाएकाहरू पनि छन्, तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले हैन। माथि सर्च बटनमा क्लिक गरेर चाहिँ तपाईँले युट्युब थम्बनेल लेख्न सक्नुहुन्छ है। युट्युब थम्बनेल बनाउने हो भने युट्युब ब्यानर जे जति जे तपाईँले बनाउने, यहाँ धेरै कुराहरू बनाउनु मिल्छ। अहिले चाहिँ युट्युब थम्बनेल बनाउने भयो हुनाले युट्युब थम्बनेल लेखेर सर्च गर्ने। अनि तलपट्टि सारेपछि हेर्नु माथितिर छ मैले बनाएको। अनि यो तलतिर सारेकोहरूमा चाहिँ हामीले कस्टमाइज गरेर बनाउन सकिन्छ। यो प्रो लेखेकाहरू चाहिँ बनाउन सकिँदैन, त्यहाँ पैसा लाग्छ भने यो प्रो केही नलेखेकाहरूलाई चाहिँ हामीले कस्टमाइज गर्न सक्छौँ। यति बेला मैले यसलाई चाहिँ कस्टमाइज गर्ने सोचेँ, राम्रो रहेछ, मन परेकाले कस्टमाइज तपाईँ पनि गर्न सक्नुहुन्छ। यसलाई अहिले म क्लिक गर्छु हैन।
यसलाई क्लिक गरिसकेपछि यसलाई चाहिँ मैले कस्टमाइज गरेर म मेरो चाहिँ बनाउनु पर्यो कि है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यसमा चाहिँ मैले यही बनाएकै भिडियोमा बाहिर लगाउने एउटा थम्बनेल्स बनाउँछु। यहीलाई क्रिएट गरेर यसलाई यताउति यसलाई चेन्ज गरेर हैन, तपाईँले पनि यसरी गर्नुहोला। त्यहाँ दुईचोटि क्लिक गरेपछि यसलाई लेख्नलाई तपाईँको अप्सन दिन्छ, तपाईँले लेख्न सक्नुहुन्छ हैन। यो बेलामा चाहिँ मैले त्यसलाई क्लिक गरेर अब लेख्दैछु यहाँ है, कसरी लेखेर कसरी धेरै भिउज ल्याउने भन्ने यस्तै किसिमले मैले त्यो यही भिडियोमा लगाउने थम्बनेल बनाउँछु है। धेरै भिउज कसरी ल्याउने भन्ने कुरा, धेरै भिउज कसरी ल्याउने भिडियो हेरेर सिक्नुहोस्, यस्तै किसिमको टाइटल मैले यसमा लेख्न चाहन्छु र अलग अलग तरिकाले लेखेर मैले तपाईँहरूलाई देखाउँदैछु है। माथिल्लोमा धेरै भिउज लेखेको छ अनि तल्लोमा कसरी ल्याउने लेखेको छु हैन। अनि यसमा चाहिँ मैले पुरा भिडियो हेरेर सिक्नुहोस् भनेर लेख्नु हो, तल्लोमा चाहिँ सिक्नुहोस् लेख्नु पर्ला है। यो अहिले यो अरू क्रिएटरहरूले बनाएको थम्बनेल्स हो हैन, मैले यसलाई क्रिएट गर्दैछु यति बेला हैन। यसो गर्दा पनि केही फरक पर्दैन र बाँकी आफैले सबै कुरा आफैले मिलाएर बनाउन पनि सकिन्छ यसमा, तर यो अलि सजिलो छ है। त्यस्तो छ। यहाँ चाहिँ मैले धेरै भिउज कसरी ल्याउने पुरा भिडियो हेरेर सिक्नुहोस् भनेर चाहिँ मैले टाइटल बनाएँ हैन। यतापट्टि अहिले मेरो फोटो टाँस्छु मैले हैन। यसले अलिकति यता सारेर त्यसको चाहिँ मैले कलर चाहिँ फेर्नु पर्यो कि अलि ठुलो पनि बनाएर हैन। यहाँ तल कलर लेखेको अप्सनमा क्लिक गरेर चाहिँ यसमा चाहेको कलर तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले पनि त्यहाँबाट क्लिक गरेर मलाई मन परेको कलर मैले त्यहाँ राख्छु है। अनि कलरको अप्सन आएको छ, यहाँनिर चाहिँ मैले राख्दैछु अब रेड कलर। रेड कलर राखेँ यसमा। अनि अरू अरूमा फरक फरक किसिमले मैले राख्ने हो र मलाई मनपर्ने तरिकाले, अनि अरूले देख्दाखेरि पनि चाहिँ झट्ट राम्रो होस् भन्ने किसिमले लगाउने हो है। झट्ट बुझियोस्, झलस्स देखियोस् भन्ने तरिकाले लगाउने हो यसलाई चाहिँ। यसलाई चाहिँ यताउति रोटेट गर्न पनि सकिन्छ हैन। त्यही देखेको छ एउटा त्यो एरोले घुमाएको एरो देखेको छ, त्यसमा चाहिँ क्लिक गरेर यताउति सार्न सकिन्छ भने त्यो प्लस जस्तोमा थिचेर चाहिँ यताउति जतै राख्न मिल्यो हैन। लान बेला त्यो प्लस जस्तोलाई क्लिक गर्ने, नत्र एरोवाला गोल छ त्यसलाई चाहिँ क्लिक गरेर फेरि तपाईँले तलमाथि घुमाउन सक्नुहुन्छ है। यसरी नै हुन्छ। अब चाहिँ म यसको सबै कुराहरू तयार पार्छु, मनपर्ने कुराहरू रङ कलर चाहिँ मिलाउनु पर्यो। बाहिर लेख्ने यसमा रातो अनि सेतो भयो, तल्लोलाई पनि मैले अलिकति चेन्ज गर्छु यति बेला है। तपाईँले पनि आफ्नो तरिकाले आफ्नो मनपर्ने गरी तपाईँले फेर्न सक्नुहुन्छ है। अब चाहिँ मैले यो तल्लोको लास्ट रहेको छ यसलाई पनि अलिकति फेरेर मेरो फोटो टाँस्ने हो अब यहाँ है। यो मैले लेखिसकेँ यहाँ, धेरै भिउज कसरी ल्याउने पुरा भिडियो हेरेर सिक्नुहोस् भन्दा है भन्ने मेरो टाइटल भयो। अनि यति हेर्दाखेरि जसै अब युट्युबर साथीहरूले, नयाँ युट्युबर साथीहरूले देख्नुभयो भने चाहिँ उहाँहरूलाई अलिकति इन्ट्रेस्टिङ लाग्ने किसिमको हुन्छ हैन। त्यस्तो तरिकाले चाहिँ मैले लेखेको हो यो। र खास गरी विशेष भिडियो पनि मैले यसै कारणले बनाएको छु नि त, त्यो भएर चाहिँ मैले यसलाई यस्तो थम्बनेल्स बनाएको हुँ साथी है। अब चाहिँ मैले फोटोमा क्लिक गर्छु अनि फोटोलाई चाहिँ चेन्ज गर्ने हो हैन। यहाँ माथि डिलिटमा क्लिक गर्ने डिलिट भयो। अनि यता अपलोडमा क्लिक गर्ने, अनि चाहिँ फेरि अपलोड फाइल्समा क्लिक गर्ने र बाँकीलाई आफ्नो ग्यालेरीबाट लिन सकिन्छ। यो मेरो चाहिँ फोटो हो, यसलाई मैले ब्याकग्राउन्ड हटाएर राखेको थिएँ। तपाईहरुले खिचेको डाइरेक्ट भिडियो छ भने हजुरहरूले खिचेको फोटो सिधै टाँस्न यता अलि मजा आउँदैन, त्यसैले तपाईले क्रोम ब्राउजर अथवा ब्याकग्राउन्ड रिमुभर एप्लिकेसनहरू प्रयोग गरी ब्याकग्राउन्ड हटाएर तपाईको फोटोले मात्र राख्न सक्नुहुन्छ। क्रोम ब्राउजर मार्फत PNG बनाउन पनि सकिन्छ यसलाई है। ब्याकग्राउन्ड हटाएर राखेपछि चाहिँ यसरी बनाउन सकिन्छ। अनि यो मेरो फोटो टाँसेँ मैले यहाँ हैन, तपाईले अहिले देख्न सक्नुहुन्छ मेरो थम्बनेल। तल एलिमेन्ट लेखेको ठाउँमा क्लिक गरेर तपाईले चाहिएको आफूलाई आवश्यक पर्ने आइकनहरू पनि यहाँ एड गर्न सक्नुहुन्छ। मैले तपाईहरुले देख्दैछु सर्च बटनमा लेखेर तपाईले आफ्नो मन परेको अथवा आवश्यक आइकन सर्च गर्न सक्नुहुन्छ भने देखिरहेका केही आवश्यक मिलिहाले तपाईले एड गर्न सक्नुहुन्छ। मैले यो चाहिँ युट्युब टाइपको प्ले बटन जस्तोलाई चाहिँ यहाँ अलिकति एड गरिदिन चाहे एउटा भिडियोको अन्तिममा हैन। अनि अर्को चाहिँ मैले युट्युबको लोगो चाहिँ हालिदिनु पर्ला यहाँ माथि धेरै भ्युजको पछाडि चाहिँ युट्युबको लोगोलाई पनि एड गरिदिने सोचेको छु। अनि फेरि तपाईँ फेरि त्यहीँ ब्याक गरेर जाने, अनि यहाँ तल युट्युबको लोगोहरू धेरै किसिमले धेरै तरिका तरिकाको देखाउँछ। मैले चाहिँ यो लोगोलाई सानो बनाएर यो कुनामा टाँस दिँदैछु है। यसलाई चाहिँ यहाँ टाँस दिन्छु पछाडि। अनि त्यहाँपछि चाहिँ मेरो आजको यो थम्बनेल रेडी हुन्छ। यस्तै किसिमले तपाईले पनि आफ्नो युट्युब भिडियोहरूमा प्रयोग गर्नुभयो भने तपाईहरुको आउने दिनहरूमा को भिडियोहरूमा चाहिँ विगत पहिलेका भिडियोहरूभन्दा धेरै भ्युज आउँछ। यो चाहिँ मेरो 100% ग्यारेन्टी भयो। हजुरले यस्तो गरेर हेर्नुहोस्। अब चाहिँ मेरो अन्तिम चरणमा आइसकेको छ भिडियो। यो थम्बनेल अब सेभ हुँदैछ साथी हो हैन। हजुरहरूले पनि यसरी नै बनाउनु होला। सेभ भइसकेको छ यो मेरो थम्बनेल अब ग्यालेरीमा जान्छ है। म तपाईहरुलाई ग्यालेरीमा गएर पनि देखाउँछु। सेभ भयो हैन। अब चाहिँ मैले तपाईहरुलाई ग्यालेरीमा गएर देखाउँछु। मेरो ग्यालेरीमा जान्छ है। ग्यालेरीमा देख्न सक्नुहुन्छ। अब ग्यालेरीमा आइसकेको छ हैन। देख्ने साथीहरू हेर्नुहोस्, यो एकदम HD क्वालिटीमा राम्रो किसिमको थम्बनेल बनेको छ।
यही थियो साथीहरू आजको भिडियो। मैले थम्बनेल्स कसरी बनाउँदैछु भनेर तपाईहरुलाई देखाउने र तपाईहरुलाई पनि सिकाउने कोसिस मेरो कस्तो रह्यो। तपाईलाई अनुरोध छ यो भिडियोलाई लाइक गरिदिनु होला अनि यस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले यस्तै मेरो अनुभव तपाईहरुमा सेयर गर्नेछु। युट्युब सम्बन्धी आवश्यक पर्ने कुराहरू तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले जानेको र मैले जान्ने कुरा तपाईहरुलाई भिडियो मार्फत सिकाउने कोसिस गर्नेछु। हस्त, यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते। तपाईहरुको हर दिन रमणीय अनि खुसीमय बनोस्।